Journey takes its flight.
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी महावीर पुन सरजीको होइन मिम अनि थग लाइफ रियाक्सन गर्न गइरहेका छौँ र उहाँको कार्यकालको लागि पनि शुभकामना दिन चाहन्छौँ। अनि जस शिक्षा मन्त्री हुनुभएकोमा अब ढिला नगरी हामी ल भिडियोतर्फ लाग्छौँ।
स्टार्ट गरौँ।
ल सबै होप सबैहरूले इन्जोय गर्नुहुन्छ। ल त स्टार्ट गरौँ हामीले।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
डेन्जर छ त, सुरुकै डेन्जर छ।
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
होइन सही हो।
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्जर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
सही हो, समातेर ल्याएर
यो चाहिँ के भयो भन्दाखेरि उहाँ चाहिँ किताब बेच्न चाहिँ कहाँ इलाम कता कता जानुभएको रहेछ होइन पूर्वतिर, त्यतिखेर अब यो खबर पाएर आउनुभएको रहेछ, त्यही भएर यस्तो भन्दा जबरजस्ती पारे जस्तो के भएछ जस्तो भएछ।
समातेर मन्त्री बनाएर।
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अपर्जर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
के के छ अब
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरक ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आमा, म त एउटै हेरेको रहेनछु,
आजको कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजा साजा खाने होइन, मजासँग चाहिँ धरना गर्ने, यो हो त्यो तरिका।
सिधा जवाफ क्या।
आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
फिल्टरै छैन। अल्छी लाग्यो नि जाने।
हजुरले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ जस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो।
हजुर,
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
अन्त
तिमीहरूलाई कोरिया नजाऊ यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन। अनि के गर्ने? म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ गरे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी
किन फर्किनु पर्यो?
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
गर्नु भएको छ, गर्नु भएको छ।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हजुर।
बात तो सही है।
भगवान्,
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ। 5 वर्षसम्म मैले भनिरहेको छु, यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
हो नि त। कस्तो सिधा है।
ल्यापटपले ठ्याक्क अनुहार ठेक्दो रहेछ कि। अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन।
इन्टरभ्यू लिने नै हाँस्छ।
सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
सक्दैन नि फेरि।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
यो बुक पनि मैले लिएर आएको थिएँ होइन, अलिअलि पढेँ होइन, अब धेरै पढ्ने बाँकी छ।
बुक पढ्नुभयो?
जस मैले यति कुरामा धेरै कुरा थाहा भयो, सङ्घर्ष आफ्नो लाइफको बारेमा सबै लेख्नुभएको रहेछ। जस अब त्यो पार्ट आइराख्दो रहेछ क्या उहाँको त फेरि बुकमा अब नयाँ कुरो के थप्यो, अब जस्तो अब अहिले भर्खर होइन मिनिस्टर हुनुभएको छ होइन, अब यो कुराहरू पनि एड हुँदै जाँदो रहेछ, अब एडिसन रहेछ बुकमा होइन, नयाँ कुरो अर्को एडिसन आउँदाखेरि त्यो पनि एड भएर आउँदो रहेछ क्या, त्यस्तो त्यस्तो रहेछ क्या।
ए हो, ए ए
अनि जस राम्रो छ अनुभव आफ्नो लाइफको चाहिँ एउटा हुन्छ नि, के के आफ्नो लाइफमा के घटनाहरू भयो सबै लेख्नु भएको छ मजाले। जस एउटा पढ्ने व्यक्तिको लागि चाहिँ यो बुक चाहिँ इम्पोर्टेन्ट नै हो भन्छु म।
अहिले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु,
ठोकिदिन्छु।
किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको। महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भयो। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्ने चाहन्छु।
सिधा कुरा नबकवास।
तँलाई पट्याउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदियो भनेर दिएको, यसले परवीनलाई दिएछ। होइन नसकेर न ठगेर।
ठग्यो।
अनि परवीनले फेरि कालीलाई दिएछ। पुक पुक पुक। अस्तिसम्म मलाई के थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा भयो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
उहाँको पनि गर्नु पर्ने।
गर्नुपर्छ हामी।
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
भत्ता अब त्यो थाहा छैन।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो। नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
भनेपछि 4 वर्षमा तपाईँले मास्टर सक्नुभयो कि अन्डर ग्रेजुएसन सर?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि, क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो। तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
लुगाफाटा बेला बेला यसो किन्न जानुहुन्छ?
लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुने थिएन। आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुने थिएन। अहिले वीरगन्जको चिनी कारखाना, के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन।
त्यही बुक बेचेर नि त त्यो भएको नि।
मैले मेरो मेडल बेच्छु, भनेर मेडलको लागि धेरै प्रयास गरेँ। मेडलहरू, अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल, अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या। पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
त्यो कन्फिडेन्स चाहियो है।
त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु?
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर।
मारे मैले।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या। है, आफूले चाहिँ काम
हो नि त।
छ्या।
गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
अन्त
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुकै गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो। अब चाहिँ
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
त्यही त, बुझ्नु पर्दैन।
त्यो जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो।
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो, त्यो भन्न मिल्छ?
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु, नत्र जान्न भने हो। मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधाको बारेमा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने।
सही हो मान्छे।
सक्यो।
मैले त एउटा हेरेको रहेनछु अहिलेसम्म देश कस्तो
म होइन, मैले पनि त्यस्तो हेरेको थिएन, त्यो जवाफ चाहिँ जस्तो दियो भने फर्काइहाल्ने क्या।
फिल्टरै छैन रहेछ हौ।
भनेको मतलब सोचेर बसेर अहिले सही तरिकाले घुमाएर दिनुपर्छ भन्ने बरु ठाडो जेसुकै सोचुन्, जस्तो आउँछ मुखबाट त्यस्तै दिने क्या।
जोसुकैले जेसुकै सोच्छन् त्यो।
जस उहाँको होइन, जस मान्छे पनि सरल हुनुहुन्छ होइन, जस उहाँको त्यो सरलताले गर्दाखेरि मान्छेहरूले चाहिँ उहाँलाई होइन धेरै मन पराउनुहुन्छ।
म त फ्यानै भएँ, फ्यान झन् सिधा मान्छे।
र अब यही हो उहाँको यो सफल कार्यकालको लागि अब होइन हामी शुभकामना दिन्छौँ।
शुभकामना।
अब नेक्स्ट भिडियो हामी अब के को बनाउने त्यसको लागि कमेन्ट गर्नु नबिर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अब फेरि अर्को भिडियो हामी भेट्ने नै छौँ।
सजेसन दिनुहोस्, दिइराख्नु भएको छ तपाईँहरूले सजेसन।
Till then see you, bye.
Bye.